दाङको घोराही उपमहानगरपालिका शिक्षा महाशाखाका शिक्षा अधिकृत अजय बोहरामाथि वडा सदस्यले मोबिल खनाएर दुर्व्यवहार गरेका छन्। घोराही 15का वडा सदस्य लेखनाथ बुढाथोकीले पद्मोदय पब्लिक स्कुलको विद्यालय व्यवस्थापन समिति निर्वाचन नियम विपरीत गराइएको आरोप लगाउँदै शिक्षा अधिकृत बोहरामाथि यस्तो व्यवहार गरेका हुन्। सामाजिक सञ्जालमा सार्वजनिक भएको भिडियोमा मोटरसाइकलमा सवार बोहरामाथि हेलमेट लगाएकै अवस्थामा मोबिल खनाइएको देखिन्छ। उक्त भिडियो बुढाथोकी आफैले सामाजिक सञ्जालमा पोस्ट गरेको बताइएको छ। प्रारम्भिक जानकारी अनुसार विद्यालय व्यवस्थापन समितिको निर्वाचन स्थगित गर्न वडा सदस्य बुढाथोकीले दबाब दिँदै आएका थिए। तर निर्वाचन प्रक्रिया नरोकिएपछि उनले सार्वजनिक रूपमा यस्तो दुर्व्यवहार गरेको आरोप लागेको छ। घटनापछि जिल्ला प्रहरी कार्यालय दाङले अनुसन्धान अघि बढाएको जनाएको छ। यद्यपि समाचार तयार पार्दासम्म आरोपित वडा सदस्यलाई पक्राउ गरिएको छैन। यस घटनाले सार्वजनिक पदमा रहेका कर्मचारीमाथि हुने दुर्व्यवहार र कानुनी शासनको प्रभावकारी कार्यान्वयनबारे प्रश्न उठाएको छ।